सम्पूर्ण साहित्य प्रेमीहरूमा साहित्यिक नमन। आज पनि म मेधा श्रृङ्खला नम्बर 7 लिएर उपस्थित भएको छु, जसमा साहित्य प्रेमी म्यान्माबाट कुसुम गौतमज्यूको भिजेको डायरी भन्ने कविता वाचन गर्दैछु। औ कसरी भिजेछ डायरीको एक कुना, न झरी न वर्षा, धेरै पुरानो भएर होला भेटिएछन् अक्षर पनि। छामी हेर्छु डायरीभित्र ती उमेरका काँचा भावना, मसीबाट पोखिएका चिचिला कविताका अंशहरू। मसीबाट पोखिएका चिचिला कविताका अंशहरू कतै फिका भेटेँ, भेटेँ कतै गाढा पनि। पढेर मुस्कुराउँछु अनि आफैलाई देख्छु त्यहाँ, बल्लबल्ल पखेटा लागेर उड्न सिकेको चरी जस्तै ‘म’। बल्लबल्ल पखेटा लागेर उड्न सिकेको चरी जस्तै ‘म’, कतै ज्वाला बनेर दन्किरहेको जोशमा ‘म’, समाजलाई नयाँ ऐना देखाउने चर्को आवाजमा ‘म’, अनि पागलपनमा रचिएका निरर्थक प्रेमिल गजलका शेरहरूमा ‘म’। बोलिरह्यो भिजेको डायरी, सुनिरहेँ अनि आफ्नो अतीत, अझै पनि लेख्न बाँकी थिए अवशेष पानाहरू, तर थप लेख्ने सामर्थ्य छैन अब। कुहिरोभित्र छ वर्तमान, चुपचाप छ अज्ञात भविष्य, बासन्ती यामका चुनौतीपूर्ण हुरीमा बरालिरहेको पातझैँ फरफराइरहेका छन् डायरीका पानाहरू, फरफराइरहेका छन् डायरीका पानाहरू। धन्यवाद।